मृत्युपछि उसलाई पछ्याउँछ। सो प्रभु, हामी धन्यवाद चढाउँछौँ यहाँको कामहरूको कारण। अब तपाईँले एक दिन दोस्रा कोरिन्थी 5 अध्यायको 10 पद अनुसार यहाँलाई रिवार्ड हो। धन्यवाद चढाउँछौँ यो धन्यको आशाको निम्ति हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु, अब हामी सबैजना आएका छौँ तपाईँको वचनको वरिपरि। प्रभु, तपाईँ हामीसित बात गर्ने परमेश्वर, मान्छेसित बात गरेर आफ्नो हृदयलाई खोल्नु चाहने परमेश्वर। सो हामी प्रार्थना गर्छौँ, यो समय हामीलाई तपाईँको आवाज चाहिएको छ। विशेष गरी यहाँ आन्टीलाई, यहाँ घर परिवारलाई केवल तपाईँको आवाजले मात्र शान्त हुन यहाँले पाउन सक्छन्, यहाँले बल पाउन सक्छन्। यस्तो घडीमा पनि तपाईँको प्रभु उद्धारको आनन्द अझै बेसी मात्रामा यहाँले अनुभव गर्न सक्छन्। सो प्रभु, तपाईँले हामीलाई कृपा गरिबक्सनुहोस्। अब मर्छन् या फिर सुत्छन्। सो प्रभु, हामी धन्यवाद चढाउँछौँ यहाँको धन्य आफ्नो सबै परिश्रमहरूबाट रेस्ट पाइसकेका छन्। सो प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अब हामीप्रति पनि दया गर्नुहोस्। हाम्रो पनि मृत्यु कहिले हुने हो, त्यो अपोइन्टमेन्ट केवल तपाईँलाई थाहा छ। सो यो सेवाको कारणले गर्दा त्यस घडीको निम्ति हामीलाई पनि प्रभु तपाईँले रेडी गर्नुहोस्। दाउदले भने, "Make me to know mine end", मेरो अन्त जान्ने मलाई बनाउनुहोस्। सो प्रभु, हामी प्रार्थना गर्छौँ त्यो अन्तको लागि। अनि हाम्रो पनि दौड जयवन्त प्रकारले हामीले पुरा गर्नु परेको छ। तपाईँ प्रभु फेरि पनि यो सेवामा आशिष चाहँदै सबै बाधा विघ्नलाई प्रभु यीशु मसीहको पाउमा हामी राख्छौँ। प्रभु यीशु मसीहको नाममा हामी भन्छौँ, तपाईँको रगतको छिर्काउ, पुनरुत्थित प्रभुको फेरि पनि उपस्थिति चाहँदै प्रार्थना, धन्यवाद प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण गर्नुहोस् भन्ने कुरा है। बाइबलले थुप्रै कुरा गरेको छ। अनि केवल विश्वासीको लागि मात्रै होइन, सारा संसारको मान्छेको लागि चाहिँ मृत्यु चाहिँ के अरे, यसलाई भन्छ एउटा डिभाइन अपोइन्टमेन्ट। यो एउटा स्वर्गीय नियुक्ति हो, जुन नियुक्ति तपाईँ र म कसैले पनि हामीले त्यो नियुक्तिलाई अभोइड गर्न सक्दैनौँ, त्यहाँबाट हामी तर्किन सक्दैनौँ है। हिब्रूको किताब 9 अध्यायमा पढिदिनुहोस्। 9 अध्यायको 27 पदमा भन्छ, "And as it is appointed unto men once to die, but after this the judgment." नेपालीमा पढिदिनुहोस्।
अनि जसरी मानिसहरूका निम्ति एकपल्ट मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ।
त्यति मात्रै है। सो मान्छेको निम्ति मृत्यु चाहिँ नियुक्त गरिसकिएको छ, किएको छ। अघि अङ्कलले यहाँनिर भन्नुहुँदै थियो, उहाँ लड्नु भएको थियो अरे, अनि त्यो लडेको कारणले गर्दा है हस्पिटलाइज हुनुभयो अरे। अनि अब त्यही कारणले गर्दा उहाँको शारीरिक मृत्यु पनि त्यहाँनिर भयो। अस्ति भर्खर सिलगढीमा एउटा जवान केटाको फ्युनरल भयो। त्यो भाइ यहाँ कालिम्पोङ नै आएको थियो, सुतेको सुतेकै भयो। अनि एकदम है त्यहाँनिर ब्याकबाट हिर्काइदिएर के भयो, त्यो भाइको दिनै मृत्यु भयो। सो त्यो कारणले गर्दा मृत्यु तपाईँ र मेरो कसरी हुन्छ त्यो हामीलाई थाहा हुँदैन। अनि प्रभुले त्यो एउटा स्वर्गीय नियुक्ति आफूमाथि राख्नु भएको छ अरे। सो मृत्यु बाइबलले भन्छ डिभाइन अपोइन्टमेन्ट, एउटा स्वर्गीय नियुक्ति हो जो तपाईँ र म यसमा हामी पर्नै पर्छ, जो तपाईँ र म योदेखि तर्किनु सक्दैनौँ, उम्किनु सक्दैनौँ। अर्को भन्छ बाइबलले, मृत्यु चाहिँ के अरे भन्दा नि, अहिले भर्खर हामीले पढ्यौँ प्रकाशित वाक्य 14 अध्यायको 13 पदमा, मृत्यु चाहिँ एउटा ब्लेसिङ अरे। "Blessed are the dead which die in the Lord henceforth" भन्दैछ। सो नेपालीमा पढिदिनुहोस् त।
अनि मैले स्वर्गबाट
अनि मैले स्वर्गबाट
मलाई यसो भनिरहेको एउटा वाणी सुने,
मैले यसो भनिरहेको एउटा बानी सुने, लेख,
लेख, ती मरेकाहरू धन्य हुन् जो अबदेखि उसो प्रभुमा मर्छन्।
ती मरेकाहरू धन्य हुन् हेर्नुहोस् त। सो यहाँनिर भन्दैछ यो चाहिँ के अरे, मरेकाहरू चाहिँ धन्यका हुन् अरे। अर्थात् मृत्यु चाहिँ जो प्रभुमा मर्छन् उनीहरूको लागि चाहिँ एउटा ब्लेसिङ, एउटा आशिषको कुरा अरे त्यो मृत्यु चाहिँ। बुझ्नुभयो? अघि हिब्रूको 9 अध्यायको 27 पदमा अपोइन्टमेन्ट भन्यो, स्वर्गीय नियुक्ति भन्यो। तर जतिले फेरि पनि प्रभुलाई पाएका छैनन् उनीहरूको निम्ति चाहिँ त्यो नियुक्ति चाहिँ भयानक हुन्छ, किनभने त्यसपछि चाहिँ के हुन्छ, त्यहाँनिर चाहिँ जजमेन्ट हुन्छ, त्यहाँनिर चाहिँ न्याय हुन्छ। मान्छे जति बेसी यो संसारमा पापमा जिउँछ, जति बेसी मान्छेले पाप गर्छ नि, त्यो मान्छेले चाहिँ के कमाउँछ अरे भन्दा बाइबलले भन्छ परमेश्वरको क्रोधलाई त्यो मान्छेले चाहिँ कमाइरहेको हुन्छ अरे। परमेश्वरको क्रोधलाई त्यो मान्छेले कमाइरहेको हुन्छ अरे। God is angry with the wicked every day भन्छ।
यहाँनिर भजन सङ्ग्रहको किताब 7 अध्यायको 11 पदमा। त्यसै कारणले गर्दा जुन व्यक्तिले पाप गर्छ त्यो व्यक्तिसित परमेश्वर दिनहुँ रिसाउँछ अरे। यहाँनिर पढ्नुहोस्, भजन सङ्ग्रह 7 को 11 पद पढिदिनुहोस्।
परमेश्वर धर्मी जनको न्याय गर्नुहुन्छ
परमेश्वर धर्मी जनको न्याय गर्नुहुन्छ।
अनि दिनहुँ परमेश्वर दुष्टसित क्रोधित हुनुहुन्छ,
हेर्नुहोस्, दिनहुँ दुष्टसित, यदि एउटा दुष्ट मान्छेले आफ्नो दुष्टता छोडेन भने, त्यो दुष्टतामा ऊ लागिरह्यो भने उसले दिनहुँ परमेश्वरको क्रोधलाई कमाइरहेको हुन्छ अरे, कमाइरहेको हुन्छ अरे। अनि यस्तो दुष्ट मान्छेहरू है, उनीहरू एक्लै एक्लै पनि अनि उनीहरूको एउटा ठुलो समूह पनि के गर्छ अरे भन्दा प्रकाशको किताब 9 अध्यायको 17 पदले भन्छ, the wicked shall be turned into hell. यस्तो दुष्टहरू चाहिँ नि नरकमा यिनीहरू चाहिँ जान्छन् अरे। पढ्नुहोस्, and all the nations that forget God. भजन 9 को 11। The wicked shall be turned into hell and all the nations that forget God. पढ्नुहोस् त, साम अच्छा छ। दुष्ट साँच्चै, दुष्ट मानिस चाहिँ नरकमा पठाइन्छन् अरे, and all the nations that forget God. छैन नेपालीमा? 9 को 11 पद, भजन सङ्ग्रह 9 को 11 पद। इङ्ग्लिसमा त छ होला नि है, इङ्ग्लिसमा पढिदिनुहोस् त।
The wicked shall be thrown into hell, and all the nations that forget God.
So त्यो मार्क गरिराख्नुहोस् है, जहाँनिर त्यो अनुवाद छैन क्या है, पछि करेक्सन त्यसलाई गर्नु सक्छ। सो दुष्ट मान्छे चाहिँ नरकमा चाहिँ उनीहरू चाहिँ एकदम टर्न, उनीहरूलाई चाहिँ फ्याँकिन्छ अरे। अनि हरेक राष्ट्र जसले परमेश्वरलाई बिर्सेको छ त्यो चाहिँ नरकमा फ्याँकिन्छ अरे। किनभने नरक चाहिँ यस्तो जग्गा हो जुन जग्गामा चाहिँ है परमेश्वरको क्रोध त्यहाँनिर चाहिँ प्रकट हुन्छ। अनि परमेश्वरले यो नरकलाई चाहिँ आफ्नो क्रोधमा सल्काउनु भएको छ भन्छ। ड्युटेरोनोमी च्याप्टर 32, व्यवस्था विवरणको किताब 32 अध्यायमा यहाँनिर यो कुरा यहाँनिर भनेको छ। अच्छा, ड्युटेरोनोमी च्याप्टर 32। सो यहाँनिर भन्छ व्यवस्था विवरण 32 को 22 पद कसैले पढिदिनुहोस्। 32 को 22।
किनकि मेरो रिसमा एउटा आगो सल्किसकेको छ,
किनकि मेरो रिसमा एउटा आगो सल्किसकेको छ, जुन
जुन आगो नरकको पितसम्म जल्नेछ
आगो नरकको पिँधसम्म जल्नेछ।
र जसले पृथ्वीलाई त्यसको उब्जनीसित भस्म पार्नेछ र पहाडहरूका जगहरूमा आगो लगाउनेछ।
सो यो नरक चाहिँ परमेश्वरले आफ्नो क्रोधमा चाहिँ सल्काउनु भएको छ। त्यसै कारणले गर्दा दुष्टसित परमेश्वर निरन्तर क्रोधित हुनुहुन्छ अरे। अनि त्यस्तो दुष्टलाई चाहिँ परमेश्वरले चाहिँ यो भाग उनीहरूको लागि चाहिँ राखिदिनु भएको छ। त्यसै कारणले गर्दा सबै मान्छेको लागि मृत्यु चाहिँ एउटा डिभाइन अपोइन्टमेन्ट हो, एउटा दैविक एउटा नियुक्ति हो। तर जसले प्रभु पाएको छैन उसको लागि त्यो न्यायको कुरा हो, किनभने त्यो व्यक्ति चाहिँ त्यो क्रोधमा, त्यो आगोभित्र के गर्नेछ, त्यो व्यक्ति चाहिँ पर्नेछ। तर दोस्रो कुरा हामीले के हेऱ्यौँ, मृत्यु के अरे? मृत्यु त एउटा ब्लेसिङ अरे। प्रकाशको किताब 14 अध्यायको 13 पदमा जो चाहिँ ख्रिस्टमा मरेको छ अरे, अर्थात् जो चाहिँ ख्रिस्टमा, बाइबलले ख्रिस्टमा मरेको छ नै भन्छ, blessed are the dead which die in the Lord from henceforth. यहाँनिर के भन्दैछ? सरी, 13 पद, Yea, saith the Spirit, that they may rest from their labors and their works do follow them. यो चाहिँ किन धन्य अरे भन्दा जो प्रभुमा मरेको छ उनीहरू चाहिँ किन धन्य अरे भन्दा उनीहरूले चाहिँ आफ्नो परिश्रमहरूबाट अब विश्राम पाउनेछन् अरे। अनि अर्को के अरे, उनीहरूको कामले उनीहरूलाई पछ्याउनेछन् भन्छ। बुझ्नुभयो? सो अङ्कल अब संसारमा हुँदा उहाँले कति परिश्रम गर्नुभयो होला है, अस्ति 10 तारिकसम्म। अब त्यो सबै कुराबाट उहाँले के पाउनुभयो? रेस्ट पाउनुभयो, विश्राम पाउनुभयो। अनि विश्राम मात्रै होइन, उहाँले जे पनि गरेको कामहरू छ नि, त्यो कामहरूले चाहिँ उहाँलाई चाहिँ पछ्याउँछ अरे। संसारको मान्छे चाहिँ यो संसारमा रित्तै आउँछ, रित्तै जान्छ, हो कि होइन भन्नुहोस् है? त्यो कुरा ठिक हो। अनि विश्वासी पनि अब यसरी मृत्यु हुँदा, शारीरिक मृत्यु हुँदा रित्तो आयो, रित्तो गएकै हामी देख्छौँ। तर आत्मिक तौरमा चाहिँ हामी रित्तो जाँदैनौँ। हामी के लिएर जान्छौँ? हामीले गरेको कामहरू, प्रभुमा भएर गरेको लेबरहरू, एकदम विश्वासयोग्यतासित ख्रिस्टको मन राखेर, व्यवहार राखेर तपाईँ र मैले जे पनि गर्छौँ त्यो सबै कुरा चाहिँ लिएर हामी जान्छौँ। अनि एक दिन त्यसको निम्ति तपाईँ र मैले के पाउँछौँ? रिवार्ड पाउँछौँ। त्यसै कारणले गर्दा चाहिँ ख्रिस्टमा अर्थात् प्रभुमा मर्नेहरू चाहिँ के को हो? धन्य हो भन्छ है। अनि अझ एउटा कुरा भन्छ फिलिपीको किताब 1 अध्यायको 21 पदमा, मृत्यु चाहिँ के अरे भन्दा नि, मृत्यु चाहिँ लाभ अरे। सो मृत्यु चाहिँ लाभ अरे। फिलिपी 1 अध्यायको 21 पद,
किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ
किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ
र मर्नु चाहिँ लाभ हो।
र मर्नु चाहिँ के हो? लाभ हो। किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो। अब हामीले यहाँनिर अङ्कललाई उहाँको मृत शरीर यहाँनिर देखिरहेको छ, तर उहाँहरूको लागि चाहिँ यो चाहिँ किन लाभ भयो भन्दा नि है, जुन मृत्युदेखि मान्छे भागिरहन्छ, डराइरहन्छ, तर एउटा प्रभुलाई पाएको मान्छेको मृत्युमा जुन पनि त्यो सुताइ हुन्छ नि, त्यो सुताइ चाहिँ कस्तो हुन्छ भन्छ बाइबलले, एकदम स्विट हुन्छ अरे, एकदम मिठो हुन्छ अरे। त्यसै कारणले गर्दा है उहाँ त्यो चिर निन्द्रामा परेको जस्तो उहाँलाई देख्दा हामी देख्छौँ। प्रोभर्ब्सको किताब च्याप्टर 3 भर्स 24 पढिदिनुहोस्। हितोपदेश 3 अध्याय, हितोपदेशको किताब 3 अध्यायमा हुनुपर्छ छ। त्यसमा
जब तिमी सुत्छौ तब तिमीलाई डर लाग्ने छैन,
जब तिमी सुत्छौ तिमीलाई डर लाग्ने छैन, तिमी सुत्नेछौ,
तिमी सुत्नेछौ र तिम्रो निन्द्रा मिठो हुनेछ।
तिम्रो निन्द्रा कस्तो हुनेछ? मिठो हुनेछ। तिम्रो निन्द्रा मिठो हुनेछ। किन भन्दा चाहिँ नि उहाँले चाहिँ अब जब यो शरीरबाट उहाँको आत्मा छोडेर गयो, उहाँले चाहिँ प्रभुको उपस्थितिलाई उहाँले चाहिँ अनन्तको लागि पाउनुभयो। जब तिमी सुत्नेछौ तिम्रो निन्द्रा के हुनेछ? एकदम स्विट हुनेछ। बुझ्नुभयो है? भजन सङ्ग्रहको किताबमा पनि यो कुरा हामी देख्छौँ। भजन सङ्ग्रह सायद 17मा छन् होला त्यो पदलाई। भजन सङ्ग्रहको किताब 17 अध्यायको 15 पदमा त्यो स्विट किन हुन्छ, त्यो सुताई, यो निन्द्रा चाहिँ किन चाहिँ मिठो हुन्छ अरे भन्दा नि यहाँनिर 15 पदमा शरीरमा त उहाँ सुत्नुभयो, तर है उहाँ आत्मामा उहाँ बिउजिनु भयो अरे। अनि जब उहाँ आत्मा तृप्त हुनेछु, जब म बिउजिन्छु तपाईँको स्वरूपलाई देखेर। पढिदिनुहोस्।
तर म चाहिँ धार्मिकतामा तपाईँको चेहरा निहार्ने छु, तब तपाईँको स्वरूपमा म सन्तुष्ट हुनेछु।
तर म चाहिँ धार्मिकतामा तपाईँको छु। सो why त्यो स्लिप चाहिँ किन स्विट छ भन्दा जब है उहाँको शरीरमा उहाँ सुत्नुभयो, जब उहाँ आत्मामा बिउजिनु भयो, उहाँले प्रभुको समानतालाई देख्नुभयो, प्रभुको रूपमा देख्नुभयो, प्रभुलाई उहाँको रूपमा देख्नुभयो। अनि त्यो कारणले गर्दा उहाँ के हुनुभएको छ? सेटिस्फाइड। उहाँ एकदम तृप्त हुनुभएको छ। उहाँको कतिवटा तृष्णाहरू थियो होला, कतिवटा असन्तुष्ट कुराहरू थियो होला, यो संसारमा हुँदा हुन्छ नि है, तर ती सबै कुरा प्रभुको चेहरा देख्दा के हुन्छ अरे? तृप्त हुन्छ अरे, सेटिस्फाइड हुन्छ अरे है। अस्ति भर्खर वेलोरमा हाम्रो आन्टीलाई त्यहाँनिर प्रभुले उठाउनुलाई त्यो जाने सौभाग्य दिनुभएको थियो। अनि त्यति बेला आन्टीले मनको थुप्रै कुराहरू भन्नुभयो, कतिवटा कुरा एकदम रुँदै रुँदै भन्नुभयो, यो कुराको लागि चाहिँ प्रभुलाई प्रार्थना गरिरहेको छु भनेर। तर 2 महिना बित्यो, तर 2 महिना है पछि पनि उहाँको त्यो जीवित क्षणहरूमा त्यो कुरा भएन, बुझ्नुभएको है? तर उहाँको जब हामीले डेड बडीलाई देख्यौँ, उहाँको डेड बडी हेर्दा कस्तो थियो? एकदम सेटिस्फाइड। त्यो डेड बडी हेर्दा नै कस्तो सन्चो लाग्ने क्या। सो उहाँको पनि हेर्दा चिर निन्द्रामा परेको जस्तो। किन भन्दा जब उहाँ उठ्नुभयो अरे, उहाँको स्वरूपलाई देखेर म तृप्त भएँ भन्छ। अनि प्रभुले के गर्छ अरे? यहाँनिर 7 अध्यायमा जब हामी प्रभुको उपस्थितिमा हामी प्रवेश गर्छौँ, प्रकाशको किताब दृश्य छ। यद्यपि यो एउटा महासङ्कष्टको कुरा हो, तर यो कुराले हामी बुझ्छौँ, प्रभुमा फेरि पनि गयो भने के हुन्छ, यसको यहाँनिर सानो एउटा झलक हामी यहाँनिर पाउँदछौँ। रेभलेसनको किताब 7 अध्यायको 13 पद पढिदिनुहोस्, 13देखि पढ्दै जानुहोस् भाइ।
अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, ती सेता वस्त्र पहिरेकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए?
अनि ती प्राचीनहरूमध्ये यिनीहरू कहाँबाट आए?
अनि मैले उनलाई भने, हजुर तपाईँ नै जान्नुहुन्छ।
अनि मैले उनलाई भने,
अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्घ यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन्।
अनि उनले मलाई भने, सो हामी त्यो एकदम उयोलाई चाहिँ हामी लिनेछौँ। तीहरू हुन् जोहरूले चाहिँ थुमाको वस्त्र, थुमाको रगतमा आफ्नो वस्त्रहरूलाई के गरेका छन्? धोएका छन्।
अब उनीहरूको भाग चाहिँ कस्तो हुँदो रहेछ पढ्नुहोस् 15।
यसै कारण यिनीहरू परमेश्वरको सिंहासनको अघिल्तिर छन्
यसै कारण परमेश्वरको सिंहासनको अघिल्तिर छन् अनि उहाँको मन्दिरमा
र उहाँको मन्दिरमा दिनरात उहाँको सेवा गर्छन्।
दिनरात उहाँको सेवा गर्छन्।
अनि त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ
त्यस सिंहासनमा बस्नुहुनेले चाहिँ
यिनीहरूको बिचमा वास गर्नुहुनेछ।
पढ्नुहोस्, कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने छन्, न त घामको राप पर्नेछ।
यिनीहरू कहिले भोकाउने छैनन्, न त कहिले तिर्खाउने नै छन्, न त घामको राप यिनीहरूमाथि पर्नेछ, न त कुनै ताप नै, किनकि त्यस सिंहासनको बिचमा हुनुहुने थुमाले यिनीहरूको गोठालो गर्नुहुनेछ र यिनीहरूलाई पानीको जिउँदा धाराहरूमा डोराएर लैजानुहुनेछ।
हजुर, गोठालो गर्नुहुनेछ, पानीको जिउँदो धाराहरूमा डोराएर लैजानुहुनेछ।
अनि परमेश्वरले यिनीहरूका आँखाहरूबाट सबै आँसुहरू पुछिदिनुहुनेछ।
कस्तो सुन्दर यहाँनिर एउटा नक्सा छ है। थोमा जो चाहिँ सिंहासनको मध्यमा हुनुहुन्छ, उहाँले चाहिँ अब उनीहरूको जिम्मा लिनेछन् अरे। तीहरू जो थुमाको रगतमा धोइएर स्वर्गमा प्रभुको उपस्थितिमा सिंहासनको अगाडि जो उपस्थित भएका छन्, उनीहरूको जिम्मा चाहिँ थुमाले लिनेछन् अरे। उनीहरूको पूर्ण हेरचाह उहाँले गर्नेछन् अरे है। उहाँ हाम्रो असल गोठालो केवल यो संसारमा मात्रै होइन, तर त्यस पश्चात पनि हुने रहेछ। उहाँले के गर्नुहुन्छ अरे? स्याल फिड देम, उहाँहरूलाई खुवाउनुहुन्छ अरे। अनि जिउँदो पानीको मुहानहरूमा अगुवाई गर्नुहुन्छ अरे। अनि परमेश्वरले उहाँको आँखाबाट सबै आँसुहरू पुछिदिन्छन् अरे है। सो यो संसारमा कतिवटा कुरा असन्तुष्ट रहेको कुराहरू, कतिवटा जीवित हुँदा नभएको, यो के होला यो के होला भनेर त्यत्तिकै छोडेर जानु पर्यो। तर जब परमेश्वरको उपस्थितिमा पुग्छ थुमाले ती सबै कुराहरूद्वारा उहाँले बहाएको त्यो आँसुहरूलाई पुछिदिन्छन् अरे। यो संसारमा हुँदा तपाईँहरू जति आँसु बगाउँछौँ, बाइबलले भन्छ उहाँले एउटा सिसीमा हालेर राख्छ अरे है। तर फेरि यहाँनिर जब हामी उहाँ पुग्दै रहेछौँ परमेश्वरको उपस्थितिमा, त्यो आँसुहरूलाई उहाँले के गरिदिन्छन् अरे? फेरि पुछिदिन्छन् अरे। कति ठुलो सान्त्वनाको कुरा हेर्नुहोस् त है। एउटा आमा एउटा बाबुले है आफ्नो रुँदै गरेको नानीलाई फकाएर कस्तो मजाले फकाउँदै गरेको त्यो एउटा दृश्य हामीले यहाँनिर पाउँछौँ। त्यसै कारणले गर्दा मृत्यु उहाँको लागि के हो? अब लाभ हो। मृत्यु उहाँको लागि अब के होइन? हानि होइन। मृत्यु उहाँको लागि अब लाभ हो, किनभने उहाँले ख्रिस्टलाई स्वयं आफ्नो गोठालो भनेर साक्षात रूपमा उहाँले देख्न सक्छ। जुन शरीरले अघिसम्म बाधा दिँदै थियो, बुझ्नुभयो भएन? अब त्यो शरीरबाट उहाँको आत्मा स्वतन्त्र भए। त्यो कारणले गर्दा उहाँको आत्माले स्वतन्त्रपूर्वक ख्रिस्टको उपस्थितिमा गएर प्रभुको यो सङ्गतिलाई उपभोग गर्न सक्छन्। त्यो कारणले गर्दा हामी पढ्छौँ प्रकाशको किताब 21मा, प्रकाशको किताब 21 अध्यायको 4 पदमा, यो एउटा यस्तो जग्गा अरे जहाँनिर चाहिँ परमेश्वर मान्छेको साथमा हुन्छ अरे, अनि परमेश्वर स्वयं मान्छेसित वास गर्छ अरे, अनि उहाँलाई आफ्नो प्रजा उहाँले बनाउनुहुन्छ अरे, परमेश्वर स्वयं उहाँको परमेश्वर हुन्छन् अरे। अनि के गर्छन् अरे? 4 पदमा फेरि यो कुरा दोहोरिएको छ, and God shall wipe away all tears from their eyes. उनीहरूको आँखाको सबै आँसुहरू परमेश्वरले पुछिदिनुहुन्छ अरे। And there shall be no more death. अनि अब उसो त्यहाँनिर के हुँदैन? मृत्यु हुँदैन। नाइदर सरो, त्यहाँनिर अब शोक हुँदैन। नर क्राइङ, त्यहाँनिर रुवाई विलाप गराई त्यो कुरा पनि हुँदैन। Neither shall there be any more pain. अब उसो कुनै प्रकारको पीडा पनि त्यहाँनिर हुँदैन, कुनै प्रकारको दुखाइ पनि हुँदैन, किनभने पहिलाका कुराहरू सबै बिति गए भन्दैछ। सो यस्तो धन्यको जग्गामा उहाँ जानुभएको छ। त्यसै कारणले गर्दा फिलिपीको किताब 1 अध्यायको 21 पदमा हामीले के पढ्यौँ? मृत्यु चाहिँ के अरे? मृत्यु चाहिँ लाभ अरे, मृत्यु चाहिँ लाभ अरे। मृत्यु एउटा स्वर्गीय नियुक्ति हो, मृत्यु एउटा आशिष हो, मृत्यु एउटा के हो? मृत्यु एउटा लाभ हो। अनि अर्को कुरा भन्छ भजन सङ्ग्रह 116 को 15 पदले भन्छ, मृत्यु चाहिँ के अरे भन्दा नि, मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा अनमोल कुरा अरे। उहाँको धर्मीजनको मृत्यु चाहिँ परमेश्वरको दृष्टिमा एउटा अनमोल कुरा अरे। पढिदिनुहोस्। Precious in the sight of the Lord is the death of his saints.
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु
परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु, उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ है।
अनमोल छ।
एक समय के भएको थियो भन्दा यो एउटा क्रिस्चियन जगतको एकदम इतिहास हो। इक्वेडर भन्ने जग्गामा है, त्यहाँनिर एकदम 4 कि 5 जना एकदम जवानहरू गए प्रभुको सुसमाचार प्रचार गर्नुको लागि। उनीहरूले धेरै त्यहाँनिर सङ्घर्ष गरे। तर लास्टमा के भेटायो भन्दा जुन औका भन्ने एउटा जाति थियो, त्यहाँनिर उनीहरूलाई बचाउनुको लागि उनीहरू गएको थियो, सुसमाचारको लागि, प्रचार गर्नुको लागि, तिनीहरूले नै तिनीहरूलाई त्यहाँनिर एउटा नदीमा भालाले रोपेर हिर्काएर मारे। अनि तिनीहरूको डेड बडी त्यहाँनिर धेरै समय पश्चात त्यहाँनिर पाए है। अनि अब कसरी मरे, कसरी के भयो, उनीहरूले किन चाहिँ मारे, त्यो कुरा उनीहरूले बुझ्नै सकेनन्। किनभने उनीहरूले अमेरिकनहरूको अङ्ग्रेजी भाषा बुझ्दैनथे, उनीहरूले उनीहरूको भाषा बुझ्दैनथे, तर धेरै जित्नु कोसिस गरिरहेका थिए। उनीहरूको बिचमा केही कुराहरूको साटासाट भइरहेको।